हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको आकाश। फोक्सो भरि सास तानेर फेर्न सक्ने ठाउँ, निलो आकाशको मुन्तिर धेरै अक्सिजन र थोरै जन भएको निलोको मुन्तिर हरियो बस्ती, जहाँबाट जान्छ साना ठुला शहर अनि राजधानी। आँगनीमा बसेरै हिउँदको कुनै बिहान जून एउटा धमिलो तारा र निलो आकाश देख्न सकिन्छ। गाउँको आँखामा आकाशको आकाशिलो रङ पर्छ अनि हरियो धानबारी मास्तिरको खुल्ला निलो रङको क्यानभासमा आकाशले स्वच्छता र सुन्दरताको कविता कोर्छ। बस्तीको हरेक कुनामा बसेर प्रत्येक निलो आकाशको मुन्तिर उजेलिएको सेतो दिनमा मुटुभरि माया राखेर बस्न सक्ने ठाउँ, जहाँ बग्छ सफा नलेखिएको पन्ना जस्तो सेतो खोला। फुलहरू मुस्कुराउँछन्, पुतलीहरूले प्रेम गाउँछन्। सानी बालिका स्कुलबाट एक्लै निर्धक्क फर्किन्छन्। बाख्राका पाठाहरू बिना कुनै रोकटोक चरिरहन्छ बाँच्नुको आधार सिक्दै। भर्खरै गोरेटो मासेर बनिएको जिपेबल सडकमा एउटा अधवैशे व्यक्तित्व घाँसको भारी बोकेर ओहोर दोहोर गर्छ। कुनै लोककथामा जस्तो साना घर आँगनमा फुल्छ सजिलै तिउरी र बेनामी फुलहरू आकाश र भुइँलाई रङ पैँचो मागेर। छाती भरिने गरी हावा भर्न सक्ने ठाउँ, खिड्की, कुलेसो, करेसो, बलेसी, सिकुवा र आँगनबाट देख्छ आकाश। गोरेटो र गाउँको माथि फैलिएको निलो आकाशले सिकाउँछ मन खुल्ला राख्नु, आफूमा घामजुन, तारा र बादल समेटेर कुनै पक्षपात नगरी बाँच्नु। गाउँ सानो हुन्छ तर मन आकाश जत्रो हुन्छ, त्यसैले अटाउँछ तमाम छाडी जाने उन्नति र सफलताको सपने मान्छेहरूको सम्झनाका अनन्त कथाहरूलाई। गाउँ त छाक काटेर बाँच्छ तर भाग खोसेर बाँच्दैन। असन्तोक र दुःखका कर्णिकाहरू बोकेर आउने सुदामीहरूलाई सन्तोक र खुसीको चामल दिन्छ गाउँ। दुःखका मानुहरू गुन्द्रीमा बसेर खानेहरू सुखका दिनहरू आएपछि फर्किँदैनन् गाउँ छोडेर जानेहरू। निलो आकाश मुन्तिर अप्ठ्यारो खुड्किलो र गोरेटो कुल्चन्दै ठम ठम हिँडेरै गाउँ छोडेर जानेहरू एक दिन त्यही निलो आकाश मुन्तिर अप्ठ्यारो खुड्किलो र गोरेटोमा जोगाउँदै फर्किन्छन् बाकसमा तेर्सो परेर आउनेहरू। Bureau report, Gangtok.